भूमध्यसागरमा एक आप्रवासी डुङ्गा दुर्घटनामा 6 जनाको मृत्यु र 40 जना बेपत्ता भएको संयुक्त राष्ट्रसङ्घले बुधबार जनाएको छ। इटलीको मिडियाले लाम्पेडुसा टापु नजिकै डुङ्गा डुबेको रिपोर्ट गरेको छ। इटलीका मिडिया रिपोर्टहरू अनुसार इटलीको तटरक्षक र वित्तीय प्रहरीले लाम्पिओन नामक सानो चट्टानी टापुबाट 6 पुरुष र 4 महिला सहित 10 जनालाई सुरक्षित निकालेका थिए। उद्धार गरिएकाले जहाज छोड्दा 56 जना सवार रहेको तर क्षेत्रबाट केवल 6वटा शव सबै पुरुष मात्र भेटिएको बताएका छन्। EGI समाचार एजेन्सीका अनुसार बाँचेका व्यक्तिहरूले बेपत्ता भएका मध्ये केही समुद्रमा खसेको बताएका छन्। आप्रवासीहरू आइभोरी कोस्ट, माली, गाम्बिया र क्यामरुनका थिए। आप्रवासीहरूलाई उद्धार गरेपछि ट्युनिसियाको स्प्याक्सबाट धातुको डुङ्गामा यात्रा गरेपछि 40 जना आप्रवासीको छुट्टै समूह लम्पेडुसामा अवतरण गरेको ANSA समाचार एजेन्सीले जनाएको छ। मंगलबार लाम्पेडुसामा कुल 213 आप्रवासी सहित 5वटा अवतरण भएका थिए। यसले टापुको स्वागत केन्द्रमा रहेका मानिसहरूको कुल संख्या 230 पुगेको छ। इटलीको गृह मन्त्रालयका अनुसार यो वर्ष अहिलेसम्म 8743 आप्रवासी इटली आइपुगेका छन्। यो गत वर्षको यही अवधिमा आइपुगेको संख्याभन्दा केही बढी हो।